So hey guys, welcome back to my channel. So BSc CSIT सब्जेक्टमा चाहिँ 2081 मा नयाँ स्टुडेन्ट्स एडमिसनको लागि चाहिँ आवेदन फारम भर्ने म्याद तथा एन्ट्रान्स इक्जामको डेट र टाइम चाहिँ पब्लिक भएको छ हैन भर्खरै। सो अब यसमा चाहिँ के भनेको छ भन्दा नियमित दस्तुर तिरी आवेदन फारम बुझाउने मिति भनेको 2081 साल 5 महिना 6 गतेसम्म रहेको छ। दोब्बर दस्तुर तिरी आवेदन फारम बुझाउने मिति भनेको 2081 साल 5 महिना 7 गतेदेखि 2081 साल 5 महिना 11 गतेसम्म रहेको छ। भने प्रवेश परीक्षा मिति 2081 साल भाद्र 15 गते शनिबार रहेको छ। भने प्रवेश परीक्षा समय भनेको चाहिँ दिनको 1 बजेदेखि दिनको 3 बजेसम्म रहेको छ। अन्य जानकारीको लागि वेबसाइट iust.tu.edu.np मा हेर्न सकिनेछ भनेको छ। यो चाहिँ मिति 2081 4 महिना 21 गते पब्लिस भएको नोटिस हो। त्यसै गरी अर्को नोटिस रहेको छ, कोटा सम्बन्धी सूचना रहेको छ। यसमा चाहिँ त्रिवी नियमानुसार त्रिवी सेमेस्टर प्रणाली सञ्चालन विनियम 2074 समावेशी अन्तर्गत जुनसुकै कोटामा आवेदन दिने विद्यार्थीहरूले कक्षा 8 देखि 12 सम्म सरकारी वा सामुदायिक विद्यालयबाट पढेको हुनुपर्नेछ, अन्यथा आवेदन दिन पाइने छैन। त्यो 20% समावेशी कोटालाई चाहिँ यस प्रकारले आरक्षण गरिएको छ। महिला 20%, जनजाति 16%, मधेसी 14%, दलित 9%, अपाङ्ग 9%, पिछडिएको क्षेत्र 7%, मुस्लिम 7%, थारू 10% र अन्य गरेर 8% गरी टोटल 100% रहेको छ, 100%। अन्य भन्नाले चाहिँ यसो एस्ट्रिकमा रहेको छ। अन्य भन्नाले शहीद परिवार र जन आन्दोलन घाइते भन्ने बुझिन्छ। बीएससी सीएसआईटी कार्यक्रम सञ्चालनमा रहेको आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त कलेजहरूमा समावेशी कोटा यस प्रकार रहेको छ। यसमा चाहिँ अहिले प्रिभियस इयरमा भन्दा अहिलेको इयरमा चाहिँ कोटा चाहिँ एक्सटेन्ड भएको छ कुनै कुनै क्याम्पसहरूमा चाहिँ। सो यो स्क्रिनमा चाहिँ तपाईँहरूले कन्स्टिट्युएन्ट क्याम्पसेसहरू, सरकारी क्याम्पसेसहरू चाहिँ देख्न सक्नुहुन्छ। 15वटा सरकारी कलेजहरू रहेका छन्, जसमा टोटल कोटा भनेको कलेज अनुसार तपाईँले फरक फरक पाउन सक्नुहुनेछ। त्यसै गरी यहाँ चाहिँ तपाईँले टोटल कोटा देख्न सक्नुहुनेछ विभिन्न क्याम्पसहरूको है त। अनि यसमा चाहिँ तपाईँले ओपन 80% ओपन कोटा देख्न सक्नुहुनेछ। त्यसै गरी यसमा चाहिँ समावेशी कोटा रहेको छ। सो यसले चाहिँ तपाईँले स्क्रिनसट अथवा के गरी राख्नुपर्ने हुन्छ, सेभ गर्नुपर्ने हुन्छ। त्यसै गरी अब एफिलिएटेड कलेजहरूको बारेमा कुरा गरौँ हामी। यो चाहिँ टोटल सिट हो। त्यसपछि यसमा चाहिँ ओपन सिट रहेका छन्, ओपन सिट, अनि यसमा चाहिँ आरक्षण सिट रहेका छन्। यो इन्फर्मेसनलाई चाहिँ तपाईँले स्क्रिनसट अथवा के गरी सेभ गर्नुपर्ने हुन्छ है त। सो I hope कि तपाईँले स्क्रिनसट लिनुभएको होला। सो अब यसमा चाहिँ टोटल कोटा भनेको गभर्मेन्ट प्लस प्राइभेट गरेर 3072, 3072 कोटा रहेको छ। त्यसै गरी ओपन कोटा भनेको 2457 रहेको छ भने समावेशी कोटा चाहिँ 615 रहेको छ। त्यसै गरी नोटमा के लेखेको छ भन्दा समावेशी आरक्षित कोटा रिक्त हुन गएमा खुल्लामा जानेछ। यसरी खुल्लामा गएको रिक्त कोटा क्याम्पस अथवा कलेजले योग्यता क्रम र्याङ्ककै आधारमा भर्ना लिनुपर्ने हुन्छ भनेको छ। सो यसले के भन्न खोजेको भन्दा सपोज कि 600वटा एप्लिकेन्ट्सहरूले चाहिँ समावेशी आरक्षित कोटाको लागि चाहिँ फर्म भरे हैन, बाँकी 15वटा चाहिँ खाली हुन पुग्यो नेपालको है त। भने त्यो 15वटा खाली सिटहरू चाहिँ 2457 मा चाहिँ एड हुन्छ। अनि त्यो एड भएको सिट चाहिँ कलेजले र्याङ्क अनुसार भर्ना लिनुपर्ने हुन्छ भनेको छ। आजको भिडियोमा यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै एजुकेसनल र नयाँ कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। धन्यवाद।